हाम्रो जनप्रतिनिधिहरू कस्तो खालको हुनुपर्छ भन्ने सन्दर्भमा मूलत के छ भने जनमुखी हुनुपर्यो, उत्तरदायी हुनुपर्यो। यसमा के छ भने म जनमुखी छु, भित्रबाट रूपान्तर भएन भने त्यो जनमुखी हुन सक्दैन, भाषणमा मात्रै सीमित रहनु भएन। र शिक्षा र स्वास्थ्यमा नागरिकहरूले आशा राखेको छ जनप्रतिनिधिबाट, त्यो कस्तो भइरहेछ। हामीले अहिले प्रत्येक टोल टोलमा गएर यसरी यो सुनवाई गऱ्यौँ भने यसको चाहिँ त्यो ऊर्जा हुनेछ। यसले गर्दा म धेरै राख्न पनि चाहन्न र जनप्रतिनिधिहरूले भ्रष्टाचार मुक्त समाज हुनको लागि भित्र भाषणले त हुँदै हुँदैन, तर धेरै धेरै सुनिएको छ, प्रमाण भेटिएको छैन। प्रमाण भेटिएमा त्यसको अगुवा म गर्नेछु, सबभन्दा पहिले त्यसको विरोध गर्नेछु। र एउटा सन्दर्भ मलाई के लागेको छ भने यो अहिले कानुन सचिवहरूबाट 5जना चाहिँ उच्च अदालतको न्यायाधीश नियुक्तिको सन्दर्भमा आएको छ। त्यस्तो नियुक्तिको लागि कोही योग्य उम्मेदवार हुँदाहुँदै पनि, सिनियर जुनियर हुँदा पनि पैसा न्यायाधीश कस्तो भयो, न्यायाधीशले न्याय दिन्छ दिँदैन, 50 लाख चाहिन्छ त्यो न्यायाधीश हुनको लागि। त्यो 5जना मध्ये एकजनाले दिनु पर्यो, जसले दियो त्यही भयो। त्यसो हुँदा समाज अहिलेसम्म पनि रूपान्तरण हुन सकेको छैन। हामीले यो ऊर्जा गऱ्यौँ भने समाजले साथ दिनेछन् र व्यापक भ्रष्टाचार महँगीलाई यो कन्ट्रोल गर्नु अवस्था आएको छैन। जनता त्यसमा दुखी छन्।